छिमेकी देशका प्रधानमन्त्रीले नेपाली भूमिमा सडक बनाउँदैछौँ भनेर घोषणा गर्दा बोल्न नसक्ने, मुख कोक्याउने, बोली नै नफुट्ने देशको प्रधानमन्त्री बोल्न सक्दैन, सरकार बोल्न सक्दैन। अनि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य फर्स्ट लेडी दिल्लीमा लुटपुटाउँदै बसिरहेका छन्। के गर्दै बसिरहेका छन्? कमसेकम त्यहीबाट पनि यो लिम्पियाधुरा कालापानी लिपुलेकमा भारतले सडक बनाउन थाल्नु नेपालको राष्ट्रियतामाथि हस्तक्षेप हो भनेर भन्न सक्ने स्थिति भइदिएको भए त हामीले संसदमा आफ्नो कुरा राखेका हौँ। संसद पूर्ण अवरोध छैन। सरकारले आफ्नो एजेन्डा ल्याउन नसकेर, गठबन्धन आपसमा कुरा नमिल्न सकेर भाग्नेहरूलाई भनिदिनुहोस् फर्किनुहोस् भनेर। फर्किनेलाई माया गरेर हामी काम दिन्छौँ, तर भाग्नेलाई पर्खेर हामी बस्दैनौँ। मैले अस्ति थुप्रै ठाउँमा हामीबाट भाग्नेहरूको भिडमै पुगेका थिएँ। विराटनगरतिर प्राय सबै आउनुभयो र भन्नुभयो अब एकता हुन कति समय लाग्छ भनेर भन्नुभयो। मैले भने एकता भविष्यको कुरा हो, वर्तमानमा जति छिटो आउनुहुन्छ त्यति छिटो काम पाउनुहुन्छ र सम्मान पनि पाउनुहुन्छ, अगाडि बढ्ने प्रेरणा पनि पाउनुहुन्छ, अवसर पनि पाउनुहुन्छ। त्यसै कारणले गर्दाखेरि पर्खेर बस्ने, समय बर्बाद गर्ने गरिकन नबस्नुहोस् भन्यौँ। कमरेडहरूले पनि आफ्नो ठाउँमा, आफ्नो कार्यक्षेत्रमा आफूले चिने जानेको बुझेसम्म कालाई यही सन्देश पुर्याउनुहोस् भन्ने मलाई लागेको छ। अर्कोतर्फ देशव्यापी रूपमा प्रवेशको लहर चलेको छ। भाग्ने भन्दा 3 गुणा बढी हामी प्रवेश गराउँदैछौँ। कहाँबाट गराउँदैछौँ भन्ने हो भने जो हामीबाट भागे उनीहरू फर्किँदैछन्। अहिले माधव नेपालसँग जोडिएर रहनुभएकाहरू पनि धेरै फर्किँदै हुनुहुन्छ, किनभने त्यो पार्टी रहँदैन, समाप्त भएर जान्छ भने। अर्कोतर्फ अलि दिन आउनु भएको थियो कब्जा गर्न सक्नु भएन, विभाजन गरेर जानुभएको छ माओवादीहरू। माओवादीबाट पनि प्रवेशको त्यति नै लहर चलिरहेकोले गर्दाखेरि त्यो पनि दुब्लो पातलो बनेपछि, कमजोर बनेपछि अनि फेरि शरण आउने भनेको नेकपा एमालेकै हो। त्यस कारणले गर्दा त्यहाँबाट पनि प्रवेश गराउँदैछौँ। काङ्ग्रेसको चरित्र हेरेर काङ्ग्रेसबाट पनि जनप्रतिनिधि लगायत थुप्रै प्रवेश गरिरहेको स्थिति भएकोले गर्दाखेरि भाग्ने भन्दा 3 गुणा बढी प्रवेशको लहर भएकोले गर्दा नेकपा एमाले कमजोर छैन, कमजोर हुने छैन र सबैसँग शक्तिको साथ प्रतिस्पर्धा गर्न तयार छौँ भन्ने कुरा बुझ्नु आवश्यक छ। त्यस कारणले गर्दाखेरि हामीले अँगालो फराकिलो पारेरै अगाडि बढिरहेका छौँ। जनताको जनजीविकाको सवालमा नेकपा एमाले लिएका अडानहरूको कारण नै जनताको बीचमा हामी लोकप्रिय छौँ। विकासका निर्माणका हामीले सम्पन्न गरेका र सुरु गरेका योजनाहरूको कारणले नै भविष्यमा के भनेर भोट मागौँ भनेर कसैले सोधे, हेर्नुहोस्, गाउँमा हेर्नुहोस्, टोलमा हेर्नुहोस्, सहरमा हेर्नुहोस् र हजारौंका योजनाहरू सफल भएका हेर्नुहोस् र हजारौं योजनाहरू निर्माणाधीन अवस्थामा रहेको त्यसबाट हेर्नुहोस्, आफै मन पगालिएर आउँछ। एमाले प्रतिको विश्वास पैदा भएर आउँछ कि गर्ने पार्टी भनेको नेकपा एमाले नै हो, ढाँट्ने भनेको बाँकीहरू हो। त्यसै कारणले गर्दा हामीले शिर ठाडो पारेर भन्छौँ, जनताले विश्वासको मत दिनको निम्ति कुरिरहेको अवस्था हो नेकपा एमालेको लागि। त्यही कारणले गर्दाखेरि अहिले स्थानीय निर्वाचन घोषणा भइसक्नुपर्ने गठबन्धनले रैरै गरिरहेको छ। निर्वाचन आयोगले पटक पटक मिटिङ बोलाउँछ, सरकारले निर्णय गरिदियोस् भन्छ, सरकारले निर्णय गर्न सक्दैन। किन सक्दैन भन्ने हो भने विगतमा पनि शेरबहादुर देउवाजीले कर्मचारीबाट नै देश चलाउन खोज्नु भएको थियो, स्थानीय तहहरू चलाउन खोज्नु भएको थियो। फेरि पनि त्यो दिमागमा कता कता झझल्को आउँछ, चुनाव भएपछि एमाले जित्छ अनि हराइदिन्छ भनेर भूत सवार भएर चुनावै नगराउने कि धुनतर्फ केन्द्रित भएकोले गर्दाखेरि हामी यसको डटेर प्रतिवाद गर्छौँ र नेपालको संविधान र कानुन अनुसार जनताको अधिकार जनप्रतिनिधिबाट शासन व्यवस्था चलाउने कुरामा कुनै दुई मत हुन सक्दैन। राष्ट्रियताको सवालमा भन्नुहुन्छ भने भर्खरै छिमेकी देशका प्रधानमन्त्रीले नेपाली भूमिमा सडक बनाउँदैछौँ भनेर घोषणा गर्दा देशको प्रधानमन्त्री बोल्न सक्दैन, सरकार बोल्न सक्दैन, अनि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य फर्स्ट लेडी दिल्लीमा लुटपुटाउँदै बसिरहेका छन्। के गर्दै बसिरहेका छन्? कमसेकम त्यहीबाट पनि यो लिम्पियाधुरा कालापानी लिपुलेकमा भारतले सडक बनाउन थाल्नु नेपालको राष्ट्रियतामाथि हस्तक्षेप हो भनेर भन्न सक्ने स्थिति भइदिएको भए त गौरव मान्थ्यौँ। तर त्यो पनि भन्ने काम नेकपा एमाले नै गरिरहेको छ र हिजो चुचे नक्सा पनि नेकपा एमाले नै संसदबाट पारित गराएको स्थिति भएको कारणले गर्दा राष्ट्रियताको पहरेदार कोही छ भने नेकपा एमाले छ र त्यो जनताले बुझेको छ र बोल्न नसक्ने, मुख कोक्याउने, बोली नै नफुट्ने अहिलेको गठबन्धन र यो गठबन्धन सरकारलाई नेपाली जनताले फेरि पनि नेकपा एमालेकै पक्षमा जनलहर विकासको निम्ति, राष्ट्रियताको संरक्षणको निम्ति, जनजीविकाको निम्ति, सुशासनको निम्ति भन्ने कुरामा कुनै दुई मत छैन। त्यसै कारणले कहीँ कहीँ कसै कसैले यो गठबन्धनले गर्न नसकेको संसद अवरोध भनेर हामीले संसदमा आफ्नो कुरा राखेका हौँ। संसद पूर्ण अवरोध छैन। सरकारले आफ्नो एजेन्डा ल्याउन नसकेर, गठबन्धन आपसमा कुरा नमिल्न सकेर हलन चलको स्थितिमा छ। त्यसै कारणले भन्छौँ, प्रमुख प्रतिपक्षले आफ्नो कुरा संसदमा सडकमा राख्न नसक्ने हो भने बोल्न नसक्ने अहिलेको गठबन्धन जस्तो नेकपा एमाले होइन। त्यसै कारणले गर्दा हामी भन्छौँ कि नेपालको हित बाहेकका अरू काम हामी गर्दैनौँ, नेकपा एमाले गर्न दिँदैनौँ। नेपाल र नेपाली बाहेक हामी अरू कुरा जान्दैनौँ। त्यसैले गर्दा चाहे विदेशी सहयोगसँगको एजेन्डा किन नहोस्, चाहे राष्ट्रियताको सम्बन्धको एजेन्डा किन नहोस्, हरेक एजेन्डामा नेकपा एमाले दृढतापूर्वक आफ्नो अडानका साथ अगाडि बढ्छ। कहिल्यै खुट्टा कमाउँदैन, कमाउने पनि छैन। जनताको बीचमा शिर ठाडो पारेर हामी जान्छौँ, विश्वास पनि लिन्छौँ र विश्वास दिए जे कामको निम्ति विश्वास दिएको छ, तर परिस्थिति प्रतिकूल कोरोनाको कारण भएको कारणले गर्दा हाम्रो सबै अधिवेशनहरूलाई छरितो तरिकाले कम उपस्थितिमा प्रतिनिधि मात्रै राखेर अनि अतिथिहरू धेरै नबोलाइकन अधिवेशन सम्पन्न गर्ने तर्फ हामी अगाडि बढ्नुपर्ने स्थिति आयो। भर्खरै जिल्ला अधिवेशनहरू भूगोलका भएका छन्, व्यापक सहभागिताको साथ। ती ठाउँहरूमा हेर्दा यहाँहरूले हेर्नुहुन्छ होला, सामाजिक सञ्जालमा आएका छन् कि दुई चार दिन बोल्न नसकिने भइयो, रुगाखोकी ज्वरोले सतायो, त्यसकारण सम्पर्कविहीन अवस्थामा आराम गर्नु परेको छ। त्यस कारणले गर्दाखेरि सचेतनतापूर्वक हामीले यो अधिवेशनलाई सम्पन्न गर्नुपर्ने आवश्यकता भएको कारणले गर्दा हामीले त्यही अनुरूप अगाडि बढाउँदैछौँ। नेकपा एमालेको अधिवेशनमा जनसहभागिता कस्तो हुन्छ भन्ने कुरा हामीले गोदावरी र भरतपुर नारायणघाटबाट पनि हामीले सन्देश दिइसकेको हुनाले गर्दा नेकपा एमालेलाई अहिले नेकपा एमालेको जनमत प्रमाणित गर्नुपर्ने स्थिति छैन। सरकारमा रहेका गठबन्धनकारीहरूलाई गठबन्धन त बनाए, तर जनमत प्रमाणित गर्नुपर्ने हुँदाखेरि प्रमाणित गर्न नसकेर लुसुक्क अधिवेशनहरू सम्मेलनहरू गरेको हामीले देखेकै छौँ, जुन बेला कोरोना पनि थिएन। त्यसकारणले हामीले जस्तो परिस्थिति हुन्छ त्यही परिस्थिति अनुरूप नेकपा एमालेलाई बढाउनको निम्ति, वैधानिक रूपमा अगाडि बढाउनको निम्ति हामी दत्तचित्त भएर लाग्छौँ। त्यसै कारणले गर्दाखेरि आजको अधिवेशनको अलिकति यो रूपमा र हामीले पहिला निर्णय गरे पनि हाम्रो पार्टीको अध्यक्ष श्रद्धेय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली आउने व्यवस्थापन सुरुमा गरेका थियौँ, तर पछि हामीले उहाँलाई आज उपस्थिति नगराउने परिस्थिति जन्य कारणले गर्दाखेरि निर्णय गर्नु पर्यो। उहाँको उपस्थिति यदि आज गराएको भए मलाई लाग्छ यो तीन कुनेको ट्राफिक व्यवस्थापन पनि अर्कै तरिकाले गर्नु पर्थ्यो, जन सहभागिता त्यसरी उपस्थित हुने स्थिति थियो। अहिले यो अधिवेशनमा पहिलो अधिवेशन हो, किनभने हामी सङ्घीयतामा गइसकेपछि पार्टीलाई पनि सङ्घीयता अनुरूपको रूपान्तरणमा हामी लाग्यौँ। सुरुमा तदर्थ अवस्थामा लाग्यौँ, अब लोकतान्त्रिक विधि र प्रक्रिया अनुरूप अधिवेशनहरू मार्फत नै हामी क्रमशः अधिवेशनहरू सम्पन्न गरेर नेतृत्व चयन गरेर अगाडि बढ्दैछौँ। यो 1 नम्बर प्रदेश, 14 जिल्ला, हिमाल पहाड तराई विविधताले युक्त जाति जनजाति विभिन्न पहिचान सहित रहेको हुनाले गर्दाखेरि सबैलाई समेट्ने गरिकन नेतृत्व निर्माण हुनेतर्फ मलाई विश्वास छ कि यो अधिवेशन सफल हुनेछ। मैले खालि एउटा कुरामा ध्यान आकर्षण गराउन चाहन्छु, अधिवेशनको बेलामा मात्र सक्रियता देखाउने र पदको निम्ति मात्रै सक्रियता देखाउनेहरूबाट संगठनलाई जो समय निकाल्न सक्ने, आकर्षण दिन सक्ने, प्रभाव राख्न सक्ने, पहलकदमी लिन सक्ने, विचारप्रति निष्ठा निरन्तर रहने र अझै भन्दाखेरि धेरैको माया पाउन सक्ने नेतृत्वको निर्माण गरेर समावेशीको रूपमा पनि सबैतिरका प्रतिनिधिहरूको भावनालाई पनि मध्यनजर गर्दै आगामी कमिटीलाई निर्माण गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। मलाई पनि केही साथीहरूले सोध्नुभयो कि म उठौँ कि नउठौँ, सोध्नुभयो। कसैले भन्नुभयो इन्चार्ज हुनुहुन्छ, तपाईँको कुरा लाग्छ होला, त्यसकारण म उठ्ने तयारी गरेको छु, माया पाउँछु कि पाउँदिनँ पनि भन्नुभयो। मैले जवाब दिएछु, साथीहरूको माया पाउनु भएको छ भने मेरो माया पनि त्यसमा थपिन्छ। यदि साथीहरूको माया पाउनु भएको छैन भने मेरो मात्रै मायाले अनि रेजा लाएर इन्चार्जले घोषणा गरिदिने गरिकन म त्यो बाटो अवलम्बन गर्दिनँ। त्यस कारणले गर्दाखेरि पहिलो कुरा लोकतान्त्रिक विधिकै सर्वोत्तम रूप पनि हामीले अभ्यास गर्दै आएका छौँ कि सर्वसहमतिको प्रयासबाट अगाडि बढ्नुहोस्। सर्वसहमतिको प्रयास यदि एकैचोटि सबैजना भएको ठाउँमा यदि सम्भव नभएमा उम्मेदवारहरूको बीचमा आपसमा छलफल गरेर पनि सहमति कायम गर्नुहोस्। यदि त्यहाँबाट पनि सहमति हुँदै भएन भने, यदि सबैलाई विश्वास भयो भने अध्यक्ष मण्डललाई जिम्मेवारी दिएर यदि सबैलाई विश्वास भयो भने त्यो रूपमा पनि जान सकिन्छ। यदि त्यो रूपमा जान सकिएन भने अन्तिम विकल्प त सबै प्रतिनिधिले मतदान गर्ने नै हो। तर मतदान गर्दाखेरि अहिलेको परिस्थिति अनुरूप आज सम्भव नहुने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म मतदानमा पुग्ने अवस्था नबनोस् भन्ने आग्रह छ र मलाई विश्वास छ कि धेरै पुराना साथीहरू, अनुभवी साथीहरू हुनुहुन्छ, उहाँहरूले यो प्रदेश 1 नम्बर प्रदेशलाई आज 6वटा प्रदेशको अधिवेशन जुन भइरहेको छ र अझै भन्नुहुन्छ भने पार्टी अध्यक्ष कमरेडको पनि भावनात्मक रूपमा सकेसम्म सर्वसहमति भयो भने राम्रो हुन्छ भन्ने भएकोले गर्दा यो सन्देश 1 नम्बरबाट छिटो चाहिँ अन्य ठाउँमा पनि दिन सकियो भने सकारात्मक सन्देशको प्रवाह हुन्छ भन्ने मैले विश्वास गरेको छु। त्यसकारणले यो सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज यति धेरै साथीहरू हुनुहुन्छ, केही केही राष्ट्रिय राजनीतिसँग जोडिएर पनि केही कुरा राख्ने अवसर पनि भएकोले गर्दा नेकपा एमाले देशव्यापी रूपमा सबै राजनीतिक पार्टीहरूसँग प्रतिस्पर्धा गरिरहेको छ र अझै गठबन्धनकारीहरूसँग त झनै प्रतिस्पर्धा गरिरहेको छ।